हुन्छ, धन्यवाद बहिनीलाई यो समयको लागि अनि जीवित परमेश्वरलाई पनि महिमा भएको होस्। यहाँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। सबैजना आरामै हुनुहुन्छ? हालेलुया। धन्यवाद परमेश्वरलाई यो समय हामीलाई उहाँले दिनुभएको छ। अनि म विशेष गरी हाम्रो नेपाली क्रिस्चियन एकता समाज युथ कमिटीलाई पनि म धन्यवाद दिन चाहन्छु। अनि आज विशेष गरी हामी यसरी यो एकता समाजको युथ कमिटीबाट अनि खानसाईमा है, अनि यसरी आज सबैजना सहभागी हुन सक्यौँ। र विशेष गरी म हाम्रो युएनसी मण्डली परिवारलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरू धेरै टाढाबाट, क्योतोबाट, ओसाकाबाट र कोबेबाट र सायद हिमेजीबाट पनि एकजना बहिनी आउनुहुन्छ भनेर मैले खबर पाएको थिएँ, सायद आउँदै हुनुहुन्छ जस्तो लाग्छ। हुन्छ, सबै कुराको लागि परमेश्वरलाई हामी धन्यवाद दिँदछौँ। उहाँले हामीलाई फेरि पनि यो मौका, यो अवसर दिनुभएको छ। हुन्छ, वचनको लागि पनि प्रार्थना भइसकेको छ अनि हामी परमेश्वरको जीवित वचनमा जानेछौँ। आज कसको यो सङ्गति हो? जवानहरूको है, जवानहरूको सङ्गति। जवानहरूको सङ्गति भन्ने बित्तिकै एक किसिमको जोस होइन, सबै कुराहरू हामी देख्न सक्छौँ। अनि धन्यवाद भएको होस्। र आज हामी विशेष गरी हामी यसरी जवानहरू नै छौँ यहाँ सबैजना, त्यसले गर्दाखेरि नै हाम्रो लागि र विशेष गरी यो सबैजनाको लागि मैले आज तपाईँहरूको बिचमा बोल्न लागेको वचन हामी सबै एउटा क्रिस्चियनहरूको लागि यो एकदमै महत्त्वपूर्ण कुराहरू छ। र आजको विषय रहेको छ पवित्रता र आत्मिक अनुशासन है। पवित्रता र एउटा अनुशासन भन्ने कुराहरू चाहिँ हाम्रो जीवनमा, हामी हरेकको जीवनमा चाहिँ यो धेरै नै महत्त्वपूर्ण छ प्रियहरू। यो चाहिँ परमेश्वरको एउटा चरित्र हो, उहाँको एउटा गुण हो यो चाहिँ है, परमेश्वरको एउटा स्वभाव हो। जबसम्म तपाईँ र म हामी उहाँलाई विश्वास गर्नेहरूले यो कुरालाई हामी धारणा गर्दैनौँ, यो कुरालाई हामी पक्रिँदैनौँ, यो कुरालाई हाम्रो जीवनमा एउटा हामी हाम्रो जीवनको एउटा लक्ष्य जबसम्म तपाईँ र मैले बनाउँदैनौँ, हाम्रो एउटा क्रिस्चियन जीवनको एउटा कुनै पनि महत्त्व छैन प्रियहरू है। यो धेरै नै एउटा महत्त्वपूर्ण कुरा हो यो। त्यस कारणले गर्दाखेरि हामी परमेश्वरको वचनबाट हेर्नेछौँ। यहाँहरूले मसँग पहिलो तिमोथी 4:12 हेर्न सक्नुहुन्छ। पहिलो तिमोथी 4:12। पहिलो तिमोथी 4:12 यसरी लेखिएको छ, जवान छौ भन्दैमा कसैले तिमीलाई तुच्छ नठानोस्, तर विश्वासीहरूको अघि बोली वचन, आचरण र प्रेममा, विश्वासमा र शुद्धतामा तिमी एक उदाहरण बन। हालेलुया। परमेश्वरले वचन पढाएर सुनाइमा हामी सबैलाई आशिष दिनुभएको होस्। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। महान जीवित परमेश्वर बुबा, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँ जीवित हुनुहुन्छ, तपाईँ शक्तिशाली हुनुहुन्छ, तपाईँ को हुनुहुन्छ भन्ने कुरा तपाईँले आफ्नो वचनद्वारा हामीलाई प्रकट गर्नुभएको छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। हामी यो समय तपाईँको जीवित अनि शक्तिशाली वचन प्रभु हाम्रो लागि अति नै महत्त्वपूर्ण कुराहरू छ अनि हामी तपाईँको वचनलाई सुन्न लागि राखेका छौँ प्रभु। हामी तपाईँको वचनलाई सुनेर बुझेर अनि पालना गर्ने छोराछोरी हामीलाई बनाउनुहोस्। कुनै पनि डिस्टर्बको आत्माहरूले हामीलाई समस्याहरू ल्याउने छैन प्रभु। अनि तपाईँको वचनले भनेको जस्तै अनि प्रभु विश्वास चाहिँ तपाईँको वचनको सुनाइबाट आउँदछ। अनि प्रभु हामी यो समय तपाईँको वचनलाई सुन्न लागिराखेका छौँ। पवित्र आत्मा तपाईँ हाम्रो बिचमा मध्यस्थकर्ता भइकन हामीसँग बोल्नुहोस् र प्रभु हामीबाट तपाईँले आफ्नो महिमा लिनुहोस् भनिकन हामी प्रार्थना गर्छौँ येशू प्रभुको नाममा, आमेन। हामीले भर्खरै पढ्दै गरेको खण्ड है, पावलले विशेष गरी तिमोथीलाई एउटा लेखेको यो पत्र, अनि यो पत्रलाई हामी एउटा पास्टरीय पत्र पनि भनेर बुझ्न सक्छौँ। किन भन्दाखेरि तिमोथी यतिखेर होइन एउटा एफिससमा चाहिँ एउटा पास्टरीय सेवकाईमा छ, एउटा लिडरसिपमा छ। त्यसले गर्दाखेरि अनि यो पत्र चाहिँ आज तपाईँ र मेरो लागि धेरै नै महत्त्वपूर्ण छ है। हाम्रो लागि पनि यो धेरै नै अति नै आवश्यक कुरा हो। अनि यो तिमोथी एउटा जवान छ प्रियहरू, तपाईँ र म भन्दा पनि सायद उमेरको हिसाबले तिमोथी धेरै जवान छ। हाम्रो लागि यो एउटा चुनौतीको कुरा हो है। पावलले एफिससमा चाहिँ तिमोथीलाई एउटा सेवकाईको लागि राखेको छ, एउटा जवान तिमोथीलाई। अझै हामी पछि हेर्दै जानेछौँ धेरै कुराहरू। तिमोथी एउटा लुस्त्रामा ऊ एउटा जन्मेको थियो। अहिले यो लुस्त्रा भन्ने ठाउँ चाहिँ हालको एउटा टर्कीमा पर्ने रहेछ। अनि उसको बुबालाई हामी एउटा अन्य जाति हो है, एउटा ग्रिक हो उसको बुबा, र उसको आमाको र हजुरआमाको बारेमा हामी त्यहाँ देख्न सक्छौँ। उसको आमा युनिस र बजै लोइस यहुदी विश्वासी थिए, जसले चाहिँ तिमोथीलाई एउटा सानैदेखि एउटा प्रभुमा हुर्काएको कुराहरू हामी देख्न सक्छौँ। अनि तिमोथी चाहिँ एउटा बाल्यकालदेखि नै धर्मशास्त्रसँग चाहिँ है एउटा विशेष गरी एउटा पुरानो नियमको पुस्तकहरूमा चाहिँ रहेर चाहिँ ऊ एउटा हुर्किएको कुराहरू हामी दोस्रो तिमोथी 1:5 र 3:15 त्यो कुराहरू पाउँदछौँ है। र पावल विशेष गरी आफ्नो पहिलो र दोस्रो मिसनरीको यात्रामा सुसमाचारमा निस्किँदै गर्दाखेरि चाहिँ अनि त्यहाँ लुस्त्रामा ऊ जब पुग्छ त्यहाँ चाहिँ उसले यो तिमोथीको परिवारलाई भेट्दछ है। त्यहाँ भेटिसकेपछि अब धेरै बाइबल विद्वानहरूको भनाइ चाहिँ पावलले नै सुसमाचार सुनाएर चाहिँ उनीहरूलाई विश्वासी बनाएको भन्ने छ। तर हामीले यसो हेर्दाखेरि चाहिँ एउटा तिमोथी एउटा बाल्यकालदेखि नै एउटा धर्मशास्त्रसँग एउटा परिचित भएको कारणले गर्दाखेरि पक्कै पनि एउटा पावलको त्यहाँ धेरै योगदान त छ नै, र पनि उनीहरू चाहिँ एउटा एकदमै राम्रो परिवारको एउटा विश्वासी भएको कुराहरू हामी पाउन सक्छौँ। र त्यसरी एउटा पावल चाहिँ तिमोथीको परिवारसँग भेटघाट गरेर अनि एकदमै पावलको त्यो सेवकाईबाट चाहिँ तिमोथी धेरै नै प्रभावित भएको छ है। त्यस कारणले गर्दाखेरि अनि पावलको एउटा सेवामा पछि गएर चाहिँ तिमोथी हुर्किँदै अगाडि बढ्दै गएको छ। र हामी विशेष गरी पावल आफैले पनि धेरै ठाउँहरूमा मेरो आत्मिकी छोरा भनेर चाहिँ तिमोथीलाई सम्बोधन गरेको पाउँछौँ है। पावलले चाहिँ त्यहाँ मेरो विश्वासमा चाहिँ मेरो छोरा र मेरा प्रिय भनेर चाहिँ सम्बोधन गरेका कुराहरू पनि हामी त्यहाँ पाउँदछौँ। र तिमोथी एउटा मैले अघि पनि भने एउटा जवान छ, तर पनि उसको जीवनीलाई हेर्ने हो भने उसको जीवनी यति धेरै महत्त्वपूर्ण छ प्रियहरू। तपाईँ र मेरो लागि यो धेरै नै एउटा च्यालेन्जिङको कुरा हो। ऊ एउटा सानै उमेरमा पनि, एउटा जवान हुँदैमा पनि एउटा थेसलोनिकीमा, कोरिन्थीमा, फिलिपीको मण्डलीहरूमा गएर चाहिँ तिमोथीले धेरै एउटा सेवकाईमा चाहिँ एउटा सहायता पुर्याएको कुराहरू छ। त्यहाँ भएका धेरै विकृतिका कुराहरूलाई होइन एउटा जवान भएर पनि उसले चाहिँ उनीहरूलाई एउटा प्रभाव पारेको छ त्यहाँ। यो चाहिँ अति नै एउटा महत्त्वपूर्ण कुराहरू छ। तपाईँले पहिलो थेसलोनिकी 3:1-2 पदमा, 6 पदमा, पहिलो कोरिन्थी 4:17, 16:10, दोस्रो कोरिन्थी 1:19 चाहिँ उसले विशेष गरी थेसलोनिकीमा, कोरिन्थीमा र फिलिपीमा गएर चाहिँ उसले मण्डलीहरूमा सेवा गरेका कुराहरू त्यहाँ पाउनुहुन्छ। र विशेष गरी त्यो समयमा एउटा झुटो शिक्षा र मण्डलीमा चाहिँ एउटा सुव्यवस्था कायम गर्नको लागि चाहिँ तिमोथीले ठुलो भूमिका खेलेको छ। कति एउटा खुसीको कुरा छ हेर्नुहोस् त, एउटा जवान छ तिमोथी, तर पनि एउटा झुटो शिक्षाको विरुद्धमा, झुटो शिक्षा ल्याउने मानिसहरू चान्चुने मानिसहरू होइन प्रियहरू। त्यतिखेरको फिलोसोफीहरूलाई हामी हेर्ने हो भने उनीहरू विद्वान मानिसहरू हुन्, तर पनि तिमोथीलाई हेर्दाखेरि एउटा जवान छ, कसैले पनि उसलाई पत्याउँदैन, यो जवान मान्छेले के गर्न सक्छ भन्ने खालको सायद लाग्न सक्छ। तर तिमोथीको जीवनलाई हेर्ने हो भने, उसको शिक्षालाई हेर्ने हो भने, उसको प्रभुप्रतिको एउटा समर्पित जीवनलाई हेर्ने हो भने कुनै एउटा कपाल फुलेको मानिसभन्दा ऊ कम छैन है। उसको उठाइ बसाइ, उसको प्रभुप्रतिको एउटा प्रेम अति नै ऊ सबै कुराहरूले के छ त एकदमै भरिएको व्यक्ति छ। अनि उसको धेरै कुराहरू हामी देख्न सक्छौँ। र धेरैचोटि हामी है, हामी जवान छौँ, म जवान छु भनेर सायद तपाईँहरूले कतिचोटि आफूले आफूलाई एउटा आलो काँचोको रूपमा लिनुहुन्छ होला। मैले अझै सिक्नुपर्ने धेरै कुराहरू छ सायद लिनुहुन्छ होला, त्यो राम्रो कुरा हो। तर कतिवटा एउटा जिम्मेवारी लिने कुराहरूमा होइन, कतिवटा आफूले आफूलाई एउटा प्रभुमा, एउटा प्रभुको काममा एउटा जिम्मेवारी बनाउने कुराहरूमा हामी कहिले पनि पछि हट्नु हुँदैन प्रियहरू। म गर्न सक्छु, त्यसको लागि म तयार छु। हो, मैले सिक्नुपर्ने कुराहरू धेरै छ, मैले आफ्नो अग्रजहरूबाट सिक्नुपर्छ, सुन्नुपर्छ, उहाँहरूबाट मैले सरसल्लाह लिनुपर्छ, प्रार्थना लिनुपर्छ, त्यो आफ्नो ठाउँमा छ होइन। तर म गर्न सक्छु भनेर चाहिँ त्यो एउटा हिम्मत, त्यो आँट चाहिँ तपाईँ र ममा हुनुपर्छ। आमेन। अनि जुन कुरा चाहिँ हामी तिमोथीमा देख्न सक्छौँ, पावलले किन तिमोथीलाई अब त्यति होइन एउटा जवान अवस्थामा पनि त्यो कुराहरू दिइराखेको छ भन्दाखेरि पावलले चाहिँ त्यो सबै कुराहरू चाहिँ उसमा के देख्छ त, सबै कुराहरू चाहिँ पावलले त्यहाँ उसको जीवनमा सबै कुराहरू पाउँछ। र हामी विशेष गरी हामीले भर्खरै 4:12 हेर्दै गर्दाखेरि त्यहाँ जवान छौ भन्दैमा कसैले तिमीलाई तुच्छ नठानोस्। हेर्नुहोस् त, जवान छौ भन्दैमा के हामीले कसैको मूल्याङ्कन कपाल फुलेको आधारमा गर्ने हो र? उमेर ढल्केको उमेरमा त्यो उमेरको आधारमा गर्ने हो र? त्यसो भए त तपाईँ र मैले पनि 50-60 वर्ष कुर्नुपर्ने भयो त, होइन? उमेरको आधारमा कपाल फुलिसकेपछि सबै कुराले यदि त्यो व्यवहारिक चाहिँ यदि उमेरले हुने हो भने, सबै कुराहरू चाहिँ त्यो तरिकाले लिने हो भने त अझै तपाईँ र म योग्यका छैनौँ। तर बाइबलले त्यो भन्दैन प्रियहरू, है। धर्मशास्त्र बाइबलले के भन्छ? तिमी जवान छँदैमा आफ्नो सृष्टिकर्ताको सम्झना गर, होइन? जवान अवस्थामा नै हामीले चाहिँ हाम्रो सृष्टिकर्ताको सम्झना गर्नुपर्ने कुराहरू छ। र हामीले यहाँ विशेष गरी पावलले सुरुमै जवान तिमोथीलाई के भन्दैछ भने, तिम्रो एउटा उमेरको कारणले गर्दाखेरि तिमी जवान छौ भन्दैमा कसैले तिमीलाई तुच्छ नठानोस्, है। जवानको उमेर, जवानको त्यो कुराले चाहिँ तिमीलाई तुच्छ नठानोस्। मान्छेले तिमीलाई जुन तरिकाले हेरिराखेको छ, तिम्रो व्यवहार, तिम्रो बोली वचन, सबै कुरामा चाहिँ तिमी एउटा उदाहरण बन भनेर चाहिँ पावलले भनिराखेको छ। र हामीले विशेष गरी अब यहाँ तिमोथीको कुराहरूलाई हेर्दाखेरि है, त्यहाँ मैले चारवटा कुराहरूमा सुरुमा जोड दिन चाहेँ। एउटा उसको जवान छ तर पनि उसको पारिवारिक जीवन कस्तो छ भन्दाखेरि अघि पनि हामीले हेरिसकेका छौँ। ऊ बाल्यकालदेखि नै परमेश्वरको वचनप्रति एकदमै लगाव छ, है। परमेश्वरको वचनसँग ऊ परिचित छ। आज हामी जवानहरूले बुझ्नुपर्ने कुराहरू छ। तपाईँ र मैले प्रभुलाई चिनेको वर्षौँ भइसक्यो, तर पनि हामीलाई परमेश्वरको वचनको त्यो सानोभन्दा सानो कुराहरू पनि हामीलाई सिकाउनु पर्छ, मान्छेले बुझाउनु पर्छ भने हामीमा है समस्या छ। हामी प्रभुको काम गर्नको निम्ति, हामी एउटा लिडरसिपमा आउनको लागि सबैभन्दा एउटा महत्त्वपूर्ण कुरा भनेको चाहिँ होला हामीलाई अरू होइन वरदानको कुराहरू पनि आवश्यक छ, त्यो भन्दा सबैभन्दा एउटा महत्त्वपूर्ण कुरा भनेको चाहिँ वचनसँग तपाईँ र म चाहिँ परिचित हुनुपर्ने कुराहरू छ। अनि जुन कुरा चाहिँ हामी पावलको जीवनमा देख्छौँ, दोस्रो तिमोथी 3:15 हेर्छौँ भने त्यो कुराहरू पाउँछौँ। ऊ चाहिँ है सानैदेखि धर्मशास्त्रमा चाहिँ एकदमै उसलाई चाहिँ सिकाएको कुराहरू पाउँदछौँ। अर्को कुरा मेन्टरसिप। मेन्टरसिप चाहिँ यो धेरै नै महत्त्वपूर्ण छ प्रियहरू, है। हामी धेरैचोटि मैले जानिहालेको छु, म पढे लेखेको छु, म शिक्षित छु, होइन। अब अहिले त हेर्ने हो भने तपाईँ जेसुकै पनि तपाईँले एआईतिर खोज्नुभयो भने तपाईँ पाउनुहुन्छ। किन मलाई मेन्टरसिप चाहियो, किन मलाई अगुवा लिडर चाहियो, सायद त्यो सोच्नुहुन्छ होला। हो, तपाईँलाई संसारमा सबै कुराहरू ज्ञान बुद्धिको कुराहरू तपाईँले पाउनुहुन्छ, तपाईँले खोजेको कुराहरू तपाईँले सबै कुरा पाउनुहुन्छ, ए टु जेड पाउनुहुन्छ, है। तर एउटा यस्तो कतिवटा कुराहरू छ तपाईँले पाउनुहुन्न। तपाईँ दुख बिमार भएर मर्नै लाग्दाखेरि त्यो एआईले आएर प्रार्थना गरिदिन्छ होला, ढाडस दिन्छ होला, है। मेन्टरसिप धेरै नै महत्त्वपूर्ण कुरा छ प्रियहरू। हामी पावल र तिमोथीको जीवनबाट सिक्न सक्छौँ त्यो कुराहरूलाई, है। अर्को कुरा चाहिँ एउटा मेन्टरसिप यति धेरै महत्त्वपूर्ण छ कि पावलले विशेष गरी तिमोथीलाई पनि को हो भनेर धेरै ठाउँमा चाहिँ एउटा एक्जाम्पल दिएको छ। तिमोथी चाहिँ मेरो बालक, मेरो आत्मिक छोरा, है। त्यो भन्दै गर्दा तिमोथी मेरो आत्मिक छोरा भन्दै गर्दाखेरि त्यतिखेरको मानिसले के बुझ्यो होला, ओहो पावल जस्तो व्यक्तिको एउटा छत्र छायामा चाहिँ तिमोथी हुर्केको रहेछ, है। तिमोथीलाई त्यो एफिससमा राख्दै गर्दा अथवा उसलाई चाहिँ अघि हामीले हेरे जस्तै थेसलोनिकीमा, कोरिन्थमा अनि उसलाई एफिससमा चाहिँ र अर्को फिलिपीमा चाहिँ है त्यस सेवकाईको लागि विभिन्न जिम्मेवारी दिएर पठाउँदै गर्दाखेरि त्यतिखेरको मान्छेहरूले, त्यहाँको विश्वासीहरूले उसलाई त अब होइन कहिलेकाहीँ मात्रै भेटेको, पावलले पठाएर, अहिले जस्तो अब फोनहरू थिएन, सायद कतिजनाले चिनेको पनि थिएन होला। तर के को आधारमा उसलाई त्यहाँ ग्रहण गरिराखेको छ भन्दाखेरि पावलले पठाउनु भएको, पावलको चेला हो, पावलले चाहिँ पावलको सेवकाईबाट चाहिँ एउटा प्रभावित भएको व्यक्ति भनेर चाहिँ त्यो कुराले पनि एउटा धेरै फरक पारेको छ। त्यसले गर्दाखेरि हामी कसको छत्र छायामा हुर्किराखेका छौँ, हामीलाई मेन्टर गर्ने मान्छे कस्तो छ, हामीलाई डोर्याउने अगुवा लिडरहरू कस्तो छ, त्यो चाहिँ धेरै नै महत्त्वपूर्ण कुराहरू हुन्छ, है। त्यो कुरालाई हामीले एकदमै ख्याल गर्नुपर्ने कुराहरू छ। जुन कुरा हामी प्रेरित 16:3 त्यो कुराहरू पाउँदछौँ। र अर्को कुरा चाहिँ हामीले एउटा हाम्रो जीवनमा कतिवटा कमी कमजोरीहरू हुन्छ, होइन, सबैको जीवनमा कमी कमजोरी हुन्छ। त्यो कमी कमजोरीलाई लिएर हामी कहिले पनि पछि हट्नु हुँदैन, है। हाम्रो कमजोरीको बावजुद पनि तपाईँ र म चाहिँ प्रभुको कामको लागि हामी लागिरहनुपर्छ। तिमोथीमा पनि धेरै कमजोरीहरू देख्न सक्छौँ। उसको शारीरिक हिसाबले हेर्ने हो भने पनि उसमा एउटा एजले पनि ऊ सानो छ, होइन? उमेरले पनि ऊ के छ त, एउटा जवान छ। अर्को कुरा हेर्ने हो भने ऊ एकदमै लजालु खालको पनि छ। उसको स्वभावलाई हेर्ने हो भने तिमोथीलाई लजालु, अलिकति ऊ डराउने खालको पनि छ। पावलले धेरैचोटि उसलाई सम्झाएको छ, तिमी नडराऊ, तिमी एकदमै साहसी हो भनेर पनि धेरै ठाउँमा भनेको छ। अर्को कुरा चाहिँ तिमोथी अलिकति स्वस्थमा पनि ऊ अलिकति बिरामी छ, पेटको उसको बिमार छ, होइन? र तर पनि ती कुराहरू हुँदै पनि उसको जीवन के छ भन्दाखेरि एउटा परमेश्वरप्रति चाहिँ एकदमै भक्तिपूर्ण उसको जीवन छ। जुन कुरा चाहिँ हामी पहिलो तिमोथी अघि 4:12 हेर्दै गर्दाखेरि पावलले विशेष गरी अब उसलाई चाहिँ होइन, त्यहाँ चाहिँ विभिन्न तिमीसँग तिम्रो एउटा कमजोरी हुँदाखेरि पनि त्यहाँ चाहिँ तिमी एउटा उदाहरण नै हुन हौ, तिमी खडा हो भनेर चाहिँ पावलले उसलाई के गरिराखेको छ, पुस गरिराखेको छ। अर्को कुरा चाहिँ हामी चाहिँ उसको जीवनमा एउटा चरित्र र प्रतिष्ठाको कुराहरू पनि देख्छौँ है। तिमोथीको जीवनमा चाहिँ के छ भन्दाखेरि ऊ एउटा बाल्यकालदेखि नै एउटा परमेश्वरको डर, एउटा भयमा हुर्केको कारणले गर्दाखेरि होइन, ऊ पावलको त्यो यात्रा अगाडिदेखि नै तिमोथीको जीवन चाहिँ एउटा उदाहरणीय छ। एकदमै परमेश्वरलाई एउटा प्रेम गर्ने व्यक्ति हो है। त्यस कारणले गर्दाखेरि आज तपाईँ र म पनि एउटा हाम्रो समाजप्रति, हाम्रो परिवारप्रति, हाम्रो मण्डलीप्रति हामी एकदमै है सबैको सामु तपाईँ र म चाहिँ एउटा उदाहरणले बन्न सक्नुपर्छ प्रियहरू। हामी जवानहरूलाई यो च्यालेन्जिङ छ प्रियहरू। तपाईँ र मलाई सबैभन्दा मानिसहरूले प्रहार गर्ने भनेको चाहिँ तिमी जवान छौ, तिमी जवानी छौ, अझै तिमी बाँकी छ है। हाम्रो उमेरको हिसाबले हामीलाई धेरै कुराहरू रोकिराखेको हुन्छ। त्यतिखेर हामीले तपाईँ र मैले एउटा हाम्रो जीवनबाट एउटा यसरी हामीले एउटा प्रस्तुत गर्न सक्नु पर्यो कि हो म उमेरले जवान छु, तर मेरो विश्वास परमेश्वरप्रतिको एउटा मेरो जुन समर्पणता, एउटा कुनै पनि पाएको जिम्मेवारीहरूप्रति मेरो उत्तरदायित्वको कुराहरूमा म हरेक कुरामा चाहिँ एउटा उदाहरण नै छु भन्ने कुरा चाहिँ तपाईँ र मैले त्यो एउटा देखाउन सक्नुपर्छ। आमेन। अनि जुन कुरा चाहिँ तिमोथीले गरेको छ, त्यस कारणले गर्दाखेरि अनि उसलाई त्यो कुराहरू है पावलले एकदमै त्यहाँ भनिराखेको छ, कसैले पनि तिमीलाई तुच्छ नठानोस्। एउटा चरित्र भन्ने कुरा चाहिँ धेरै नै महत्त्वपूर्ण कुराहरू छ प्रियहरू। तुच्छ नठानोस्। तपाईँ र मेरो कुनै पनि कुरालाई लिएर चाहिँ मानिसहरूले हामीलाई एउटा तुच्छ नठानोस्। त्यसको लागि तपाईँ र मेरो सबैभन्दा एउटा महत्त्वपूर्ण कुरा भनेको त हाम्रो चरित्र चाहिँ एकदमै असल हुनुपर्छ। अनि एकजना व्यक्तिले यसरी भनेको रहेछ, धन हरायो भने चाहिँ केही पनि हराउँदैन रे है, अनि स्वास्थ्य हरायो भने चाहिँ थोरै केही कुराहरू हराएको हुन्छ, तर जब हामीले हाम्रो चरित्रलाई हराउँछ सबै थोक हराएको हुन्छ। त्यस कारणले गर्दाखेरि जवानहरू तपाईँ र मैले एकदमै ख्याल गर्नुपर्ने, हाम्रो चरित्रलाई हामीले बचाइराख्नुपर्ने कुराहरू छ है। अनि यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुराहरू छ। र हामीले है आज विशेष गरी पवित्रता र आत्मिक अनुशासनको विषयमा हेरिराखेका छौँ। अनि यो पवित्रताको महत्त्व चाहिँ कति धेरै हुन्छ भन्ने कुराहरू है हामी यहाँ पाउन सक्छौँ। एउटा यो चाहिँ पवित्रता भन्ने कुराहरू चाहिँ शारीरिक कुराहरू मात्रै नभएर हाम्रो सोच विचार, बोली वचन र हृदयको एउटा शुद्धतासँग जोडिएको हुन्छ है। यो चाहिँ हाम्रो हरेक बोली वचन, हाम्रो आचरण, उठाइ बसाइसँग चाहिँ यो कुराहरू चाहिँ पवित्रता भन्ने कुरा चाहिँ जोडिएको हुन्छ। र आज तपाईँहरूमा एउटा डिजिटल युगमा छौँ हामी होइन। धेरै प्रकारको एउटा अश्लीलताका कुराहरू हाम्रो बिचमा छ, धेरै कुराहरू छ। हामी झन् एउटा प्रवासमा छौँ, के गर्छ कसैले पनि देख्दैन, त्यस्तो ठाउँमा हामी छौँ। अनि हामी जवानहरू कसरी जिइराखेका छौँ? तपाईँ एक्लो बन्द कोठामा हुँदाखेरि तपाईँको जीवन परमेश्वरसँग कस्तो छ होइन? के हामी भजनकारले भनेको जस्तै तपाईँले मलाई निहाल्नु भयो भने पनि तपाईँले ममा कुनै पनि खराबी भेट्न सक्नुहुन्न है, ममा तपाईँले कुनै पनि खराबी पाउनुहुन्न भनेर हामी त्यो तरिकाले तपाईँ र मैले परमेश्वरलाई भन्न सक्छौँ? त्यो चाहिँ हाम्रो लागि एकदमै है एउटा चुनौतीको कुरा छ जवानहरू। त्यस कारणले गर्दाखेरि हामीले यो पवित्रता भन्ने कुरालाई चाहिँ है एकदमै महत्त्वको साथ लिनुपर्छ। अनि पवित्रता भन्ने कुरा चाहिँ चान्चुने कुराहरू होइन प्रियहरू है। यो चाहिँ हाम्रो लागि धेरै नै एउटा महत्त्वपूर्ण कुराहरू छ। अर्को हामी भजन सङ्ग्रह 119:9 हेर्छौँ भने त्यहाँ भजनकारले के भन्छ है जवान मानिसको बारेमा।
जवान मानिसले आफ्नो चालचलन कसरी चोखो राख्न सक्छ? तपाईँको वचन अनुसारको जीवन बिताएर नै हो। आमेन। 11 पद पनि, तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु। आमेन, हालेलुया। अनि जवानहरू, तपाईँहरूको जीवनमा पनि धेरै प्रकारको उतार चढावहरू हुनसक्छ। कतिवटा कुराहरू छोड्न चाहेर पनि तपाईँले छोड्न नसकिराखेको कुराहरू पनि हुनसक्छ, होइन? त्यस्तो अवस्था भएर यदि तपाईँ जानु भइराखेको छ भने तपाईँ र मैले एउटा ख्याल गर्नुपर्ने कुरा भनेको चाहिँ हाम्रो आफ्नो प्रयासले त्यो सम्भव छैन। यदि तपाईँ र मेरो आफ्नो प्रयासले कतिवटा कुराहरू हामीले त्याग्न पनि सक्छौँ, कतिवटा यस्तो हामीसँग गढेर बसेका कतिवटा कुराहरू हुन्छ, त्यो कुरा हामीले त्याग्न सक्दैनौँ है। त्यो कुरालाई हामीले त्याग्न सक्ने भन्ने कुरा चाहिँ के हो भन्दाखेरि परमेश्वरको वचनलाई जब हाम्रो हृदयमा राख्छौँ, होइन, जब हामीलाई एउटा नराम्रो थटहरू आउँछ, जब हाम्रो जीवनमा एउटा नराम्रो कुराहरूले जब हाम्रो जीवनमा काम गर्न खोज्छ, त्यतिखेर तपाईँ र मैले परमेश्वरको वचनबाट हामीले काम गर्नुपर्ने हुन्छ। जब प्रभु येशू ख्रीष्ट पनि भोकाउनु भइसकेपछि, होइन, उहाँ 40 दिनको उपवासपछि उहाँ जब भोकाउनु भयो, उहाँलाई उजाड स्थानमा शैतानले लिएर गयो, त्यतिखेर उहाँले त्यो अवस्थामा विजय हासिल गर्नुभएको कुरा कसरी हो भन्दाखेरि वचनबाट नै हो। उहाँले केही पनि भन्नु भएन, केवल वचनहरू मात्रै बोल्नुभयो। त्यही भएर आज तपाईँ र मैले, होइन, कतिवटा जवानहरूको जीवनमा कतिवटा त्यस्तो कुराहरू हुनसक्छ। यदि तपाईँ परमेश्वरको वचनलाई प्रेम गर्नुहुन्छ, परमेश्वरको वचनलाई तपाईँ आदर गर्नुहुन्छ, परमेश्वरको वचनलाई चाहिँ अघि, होइन, अझै हामी भजन सङ्ग्रह 119 को 72 पदमा हेर्ने हो भने त त्यहाँ भजनकारले के भन्छ भने हजारौँ सुन र चाँदीका टुक्रा भन्दा पनि तपाईँको वचन चाहिँ मेरो लागि मूल्यवान छ है। हामीले परमेश्वरको वचनलाई यदि प्रेम गर्छौँ भने त्यहाँ परमेश्वरको वचनले काम गर्छ। आमेन। जस्तो सुकै कुराहरूबाट पनि तपाईँ र मलाई परमेश्वरको वचनले चाहिँ छुटकारा दिँदछ। अनि हामी परमेश्वरको वचनले किन हामीलाई चाहिँ एउटा पवित्र हुनको लागि बताइराखेको छ भन्दाखेरि हाम्रो परमेश्वर कस्तो हुनुहुन्छ? उहाँ पवित्र हुनुहुन्छ। आमेन। परमेश्वर मात्रै पवित्र हुनुहुन्छ प्रियहरू। त्यस कारणले गर्दाखेरि त उहाँ अनन्त अनन्तको परमेश्वर हुनुहुन्छ। परमेश्वर किन अनन्तको परमेश्वर हुनुहुन्छ भन्दाखेरि उहाँ पवित्र हुनुहुन्छ, त्यति मात्र, अरू केही पनि होइन। संसारमा किन सबै कुराहरू नाशवान छ भन्दाखेरि त्यहाँ अपवित्र छ, कुनै पनि कुरा पूर्ण छैन। परमेश्वरले सृष्टि गर्नुभएको कुरा के थियो? सुन्दर थियो, असल थियो, पूर्ण थियो। जब आदम र हव्वाको जब पाप आयो, मानिसमा रोग बिमार सबै कुराहरू के भयो? सबै कुराहरू आयो, पापको ज्याला मृत्युको कुराहरू आयो, होइन? त्यसले गर्दाखेरि अब परमेश्वर बाहेक कुनै पनि कुराहरू चाहिँ पूर्ण छैन। परमेश्वर मात्रै पवित्र हुनुभएको कारणले गर्दाखेरि अनि आज उहाँको वचनले भन्छ, तिमीहरू पनि लेवी 11:45 हेर्ने हो भने तिमीहरू पवित्र हो किनकि म पवित्र छु। आमेन। परमेश्वर पवित्र हुनुभएको कारणले गर्दाखेरि आज हामी पनि परमेश्वर जस्तै एउटा अनन्तसम्म रहने हो भने चाहिँ तपाईँ र म एउटा हामीले चाहिँ पवित्रताको धारणा गर्नुपर्छ है। आज हामीमा एउटा पवित्रता हुनुपर्छ प्रियहरू। यदि पवित्रता तपाईँ र ममा छैन भने अझै पनि हामीले परमेश्वरलाई चिनेका छैनौँ, अझै पनि हामीले परमेश्वरलाई विश्वास गरेका छैनौँ, अझै पनि हामीले परमेश्वरलाई प्रेम गरेका छैनौँ। प्रस्थान 3:5 तपाईँले हेर्नुहुन्छ भने त्यहाँ एउटा अचम्मको घटना छ। सधैँ मोसाले त्यहाँ भेडा बाख्रा चराइराख्ने ठाउँ हो त्यो है। 40 वर्षसम्म मोसाले भेडा बाख्रा चराइराखेको ठाउँ हो त्यो प्रियहरू। सोच्नुहोस् अब के होला त्यहाँ, त्यो ठाउँसँग मोसा अपरिचित होला? एक एक कुराहरू थाहा छ, त्यहाँको बोट बिरुवा, त्यहाँको रुखहरू, त्यहाँको खोला नाला के थियो अब होइन, हरेक कुरासँग चाहिँ मोसा के छ, परिचित छ। त्यो ठाउँ उसको लागि कुनै पनि एउटा नौलो थिएन, त्यो ठाउँ उसको लागि कुनै पनि एउटा अपरिचित ठाउँ थिएन। तर जब परमेश्वरको उपस्थिति त्यहाँ हुन्छ, जब परमेश्वर उसँग त्यहाँ बोल्नुहुन्छ, कसैले पढिदिनुहोस् त 3:5लाई, प्रस्थान 3:5।
तब परमेश्वरले भन्नुभयो,
परमेश्वरले भन्नुभयो,
यता नजिक नआइज,
यता नजिक नआइजे,
तेरो खुट्टामा जुत्ता फुकाल,
तेरो खुट्टाको जुत्ता फुकाल।
किनभने तँ उभिएको यो ठाउँ पवित्र भूमि हो।
हालेलुया। हेर्नुहोस् त, सबै कुराले एउटा परिचित ठाउँ, उसको लागि त्यो ठाउँ कुनै नौलो थिएन। तर जब परमेश्वरको उपस्थिति त्यहाँ छ नि, परमेश्वरले के भन्दै हुनुहुन्छ? त्यहाँ नजिक नआइजे, तेरो खुट्टाको जुत्ता खोल, किनभने त्यो भूमि चाहिँ अब पवित्र भएको छ। आमेन। किनभने त्यहाँ परमेश्वरको उपस्थिति छ। प्रियहरू, आज तपाईँ र म त्यो ठाउँ हेर्नुहोस् त, जब पवित्र आत्माको उपस्थिति त्यो ठाउँमा भयो, त्यो ठाउँ चाहिँ पवित्र भएको छ। अब मोशा पनि अब त्यहाँ खडा हुन नसक्ने अवस्था छ। अनि कोरिन्थीको पुस्तकले हामीलाई के भन्छ? तिमीहरू पवित्र आत्माको मन्दिर हो भन्छ। अनि आज हामी तपाईँ र म कस्तो हुनुपर्छ? परमेश्वरले गर्नुपर्ने काम हाम्रो जीवनमा गरिसक्नु भएको छ। तपाईँ र मलाई पवित्र पार्नुभयो। तपाईँ र मलाई एउटा पवित्र, अघिको मोशालाई परमेश्वरले भन्नुभएको जस्तै हामीलाई उहाँले एउटा पवित्र भूमि जस्तै बनाउनु भयो है। हाम्रो जीवन चाहिँ पवित्र भएको छ। अब यो कुरालाई मोशाले थाहा पाइराखेको थिएन, तर परमेश्वरले उसलाई आवाज दिनुभयो है, तँ उभिएको भूमि चाहिँ पवित्र छ। अनि प्रियहरू, हामी पनि धेरैचोटि हाम्रो जीवनलाई बिर्सिराखेका हुन्छौँ। म पवित्र छु भन्ने कुराहरू हामीले बिर्सिराखेको हुन्छ। हामीले यो जीवनलाई लथालिङ्ग बनाइराखेको हुन्छ। तर परमेश्वरले भन्दै हुनुहुन्छ है, तिमी पवित्र छौ। आमेन। भन्नुहोस्, म पवित्र छु। हालेलुया। तपाईँ पवित्र हुनुहुन्छ, म पवित्र छु, केवल यीशुको कारणले गर्दाखेरि। अब हामी पवित्र छौँ भने अब हामीले आफूले आफूलाई कसरी लिनुपर्छ? जब त्यो भूमि पवित्र छ भन्ने कुरा अब मोशाले परमेश्वरबाट थाहा पाउँछ, अब त्यो भूमि उसको लागि अपरिचित ठाउँ भएन है। उसले हिजो सोचेको जस्तो त्यो ठाउँ भएन, अब उसले बुझेको जस्तो त्यो ठाउँ भएन, अब उसको लागि त्यो ठाउँ अब विशेष भएको छ। आमेन। यदि तपाईँ र मैले पनि यहाँ समस्या कहाँनिर छ भने हामी आफूले आफूलाई चिनिराखेका छैनौँ। जब तपाईँ र मैले आफूलाई चिन्छौँ नि, जब परमेश्वरको त्यो आवाज हाम्रो जीवनमा हामीले जब थाहा पाउँछौँ नि, हामी अब चान्चुने मान्छे हामी रहँदैनौँ है। हाम्रो जीवनमा परमेश्वरले एउटा अद्भुत काम गर्नुहुन्छ। अनि तपाईँले पहिलो थेसलोनिकी 4:7 हेर्नुहुन्छ भने परमेश्वरले तपाईँ र मलाई पवित्रतामा बोलाउनु भएको छ। आमेन। परमेश्वरले तपाईँ र मलाई पवित्रतामा बोलाउनु भएको छ। हालेलुया। यो जस्तो खुसीको कुरा, यो जस्तो आनन्दको कुरा के हुन सक्छ प्रियहरू? हामी जस्तो एउटा तुच्छ, एउटा पापी मानिस, यदि अहिले हामी पछिल्लो समय एउटा हाम्रो राजनीति, नेपालको राजनीतिज्ञहरूको बारेमा हेर्छौँ भने होइन, जब उनीहरू एउटा पोस्टमा आइपुग्छ, कहिले पनि उनीहरूको जीवनमा थाहा नभएको कुराहरू कता कताबाट खोज तलास गरेर मान्छेहरूले एउटा लिएर आइदिन्छ होइन, उसको यो थियो त्यो थियो, सुनिराख्नु भयो होला नि पछिल्लो समय। भन्न खोजेको कुरा, तपाईँ र मेरो जीवनमा यदि मान्छेले त्यसरी खोज तलास गर्ने हो भने हरेकको जीवनमा गल्ती छ, कोही पनि योग्यको छैनौँ हामी है। हामी हाम्रो पास्टलाई हेर्ने हो भने हामी काहीँ न काहीँ चुकेका छौँ। तर पनि परमेश्वरको वचनले हामीलाई भन्छ कि परमेश्वरले हामी एउटा पापी छँदै उहाँले हाम्रो निम्ति आफ्नो पुत्र यीशु दिनुभयो। आमेन। पापी छँदै यीशु ख्रीष्ट हाम्रो निम्ति क्रुसमा मर्नुभयो। हामी पापी छँदै उहाँले हामीलाई उहाँको पवित्रतामा रहनको लागि तपाईँ र मलाई बोलाउनु भयो। आमेन। यो जस्तो खुसीको कुरा, यो जस्तो आनन्दको कुराहरू के हुन सक्छ हाम्रो लागि? त्यस कारणले जवानहरू, तपाईँले आफूले आफूलाई कमजोर नसोच्नुहोस्, आफूले आफूलाई हेलचक्राइ नगर्नुहोस्, आफूले आफूलाई चाहिँ एउटा खेलबाड नगर्नुहोस् है। तपाईँ र मेरो जीवन चाहिँ परमेश्वरको नजरमा बहुमूल्य छ। आमेन। किनभने तपाईँ र म चाहिँ एउटा पवित्रता र त्यो एउटा आत्मिक अनुशासनमा रहेको चाहिँ परमेश्वर चाहनुहुन्छ, किनभने हाम्रो परमेश्वर पवित्र हुनुहुन्छ। आमेन। अनि एउटा पवित्रताले चाहिँ हाम्रो परमेश्वरको उपस्थिति र आशिषमा पुर्याउँछ प्रियहरू तपाईँ र मलाई है। पवित्रता भन्ने कुरा चाहिँ कति धेरै महत्त्वपूर्ण कुरा छ, जुन पवित्रताले चाहिँ परमेश्वरको उपस्थिति र आशिषमा पुर्याउँछ हामीलाई। म एकजना मात्रै पवित्र भएर के गर्ने, म मात्रै एउटा असल भएर के गर्ने तपाईँलाई लाग्न सक्छ होला, तर त्यो होइन प्रियहरू। त्यसले ठुलो प्रभाव पार्छ। तपाईँले भजन सङ्ग्रह 24:3 र 4 हेर्नुहुन्छ है, त्यहाँ परमेश्वरको पर्वतमा को चढ्न सक्छ होइन, त्यहाँ धेरै भजनकारले क्वेसन गरिराखेको छ। अनि त्यही मानिस हो जसको चाल चाहिँ निर्दोष छ, जो चाहिँ एउटा परमेश्वरको एउटा डर, एउटा भयमा रहेर हिँड्छ है। त्यस कारणले गर्दा पवित्रता भन्ने कुरा चाहिँ हाम्रो जीवनमा धेरै नै महत्त्वपूर्ण कुरा हो। अनि सबै अनुशासित मानिसहरू पवित्रताको जीवन जिउन सक्दैन प्रियहरू है। यो महत्त्वपूर्ण कुरा, सबै अनुशासित मान्छेहरूले पवित्रता जीवन जिउन सक्दैन, तर जसले एउटा पवित्रता जीवन जिएको छ ऊ अनुशासनमा रहन सक्छ। आमेन। यो चाहिँ परमेश्वरले हामीलाई दिनुभएको एउटा कुरा हो। एउटा अनुशासनको मात्र कुरा गर्ने हो भने सायद जापानिजहरू जस्तो अनुशासन को छ होला? कि उनीहरू अनुशासन छ भने उनीहरूमा अब के पवित्रता छ त? जबसम्म येशू ख्रीष्टलाई हामीले हृदयमा विश्वास र मुखले स्वीकार गर्दैनौँ तबसम्म कोही पनि पवित्रता भन्ने कुरा त्यो धारणा गर्न सक्दैन क्या। पवित्रता भन्ने कुरा चाहिँ हामी मानिसको आफ्नै प्रयासले, हाम्रो आफ्नै धर्म कर्मले हुने कुराहरू होइन। यो त परमेश्वरको एउटा चरित्र हो, उहाँको गुण हो, त्यो चाहिँ हामीलाई उहाँले दिने कुराहरू हो। आमेन। त्यस कारणले गर्दाखेरि यो पवित्रता भन्ने कुरा चाहिँ धेरै नै महत्त्वपूर्ण छ प्रियहरू। हामीले यो कुरालाई बिर्सिनु हुँदैन। र त्यस्तै गरी हामीले जुन अनुशासनको कुराहरूलाई हेर्ने हो भने अनुशासन होइन, अब त्यहाँ पावलले 4:12 के भन्नुभयो भने होइन, तिमोथी 4:12 हामीले तर विश्वासीहरूको अघि बोली वचन, आचरण, प्रेममा, विश्वासमा र शुद्धतामा तिमी एक उदाहरण बन। हालेलुया। अब यहाँ चाहिँ एउटा अनुशासनको कुरा चाहिँ पावलले गरिराख्नु भएको छ है। अनि यो अनुशासन भन्ने कुरा चाहिँ संसारको नियम कानुनले पनि मान्छेलाई अनुशासन बनाउँछ, अनुशासित बनाउँछ है। तर जुन तपाईँ र मैले कुरा गरिराखेका छौँ यो संसारको अनुशासनको कुरा गरिरहेको छैन, हामीले आत्मिक अनुशासनको कुरा गरिराखेका छौँ। आमेन। अनि जुन आत्मिक अनुशासन चाहिँ संसारको अनुशासन नियम कानुनले बनाउन सक्दैन। जनहरू एउटा कुरा हामी याद गरौँ, तपाईँ र मैले बिर्सिनु नहुने कुरा, तपाईँ र मलाई संसारको शिक्षा दीक्षा, संसारको नियम कानुनले हामी अनुशासन बन्न सक्छौँ, तर जुन हामीले आत्मिक अनुशासन कुरा गरिराखेका छौँ, आत्मिक अनुशासन चाहिँ परमेश्वरको वचनबाट मात्रै हामी त्यो कुराहरू हुन सक्छौँ है। र हामीले अर्को कुरा अनुशासनको एउटा महत्त्व र फललाई हेर्ने हो भने हिब्रू 12:11 त्यहाँ चाहिँ अनुशासनले धार्मिकताको शान्तिपूर्ण फल है, त्यहाँ चाहिँ अनुशासनले चाहिँ हामीलाई एउटा धार्मिकताको शान्तिपूर्ण फल प्राप्त गर्नको निम्ति हामीलाई सहायता गर्छ। यो आत्मिक अनुशासनले चाहिँ हामीलाई होइन र धार्मिकतामा अझै अगाडि बढ्नको लागि हामीलाई ठुलो त्यहाँ सहायता गर्छ। हिब्रू 12:11 कसैले पढिदिनुहोस् त।
हिब्रू 12:11, सबै ताडना सुरुमा सुखद हुँदैन तर दुःखदायी हुन्छ, तर ताडनाद्वारा तालिम पाएकाहरूका लागि यसले पछि धार्मिकताको शान्तिपूर्ण फल उत्पन्न गराउँछ।
आमेन, हालेलुया। ताडना सजिलो हुँदैन प्रियहरू। परमेश्वरले तपाईँ र मलाई ताडना गर्नुहुन्छ, परमेश्वरले तपाईँ र मलाई अनुशासन गर्नुहुन्छ। यो अनुशासन भन्ने कुरा चाहिँ हामीलाई सुन्दाखेरि एकदमै सजिलो लाग्छ। अनुशासन भन्ने कुरा चाहिँ एकदमै यो सजिलो कुराहरू होइन। परमेश्वरले हामीलाई ताडना गर्नुहुन्छ। हामी अनुशासन भएनौँ भने परमेश्वरले हामीलाई ताडना गर्नुहुन्छ, हामीलाई धेरै कुराहरू भन्नुहुन्छ। अनि बेला बेला हामी जवानहरूलाई पनि कराइराखेका हुन्छौँ। त्यो किन भन्दाखेरि उहाँहरू अझै अझै होइन एउटा अनुशासित भएर अझै एउटा 100% तरिकाले चाहिँ कुनै एउटा जिम्मेवारीलाई एउटा निभाओस् भन्ने चाहिँ हाम्रो चाहना हो त्यो। अनि परमेश्वरले पनि हामीलाई ताडना गर्नुहुन्छ प्रियहरू है। जब हामी वचनदेखि अलिकति टेढामेढा हुन खोज्छौँ, हाम्रो अलिकति कतिवटा कुराहरू हामीमा हुन्छ भने चाहिँ परमेश्वरले पनि तपाईँ र मलाई ताडना गर्नु। हितोपदेश 12:1 हामी हेर्छौँ भने अनुशासनलाई प्रेम गर्नेले ज्ञानलाई प्रेम गर्छ। हालेलुया। है, यो अनुशासनलाई प्रेम गर्नेले चाहिँ ज्ञानलाई प्रेम गर्छ। अनि त्यो ज्ञान बुद्धि भन्ने कुरा चाहिँ हाम्रो लागि धेरै नै महत्त्वपूर्ण छ। अनि परमेश्वरले हामीलाई अनुशासनमा राख्नुहुन्छ है। हितोपदेश 3:11 र 12 कसैले पढिदिनुहोस् त। हितोपदेश 3:11 र 12।
हितोपदेश 3:11, यसैले मैले आफ्नो क्रोधमा यसरी शपथ खाएँ, मेरो विश्राममा तिनीहरू कहिल्यै पस्ने छैन।
भाइ हो, होस गर, तिमीहरूमध्ये कसैमा भएको दुष्ट र अविश्वासी हृदयले तिमीहरूलाई जीवित परमेश्वरबाट टाढा नलैजाओस्।
हालेलुया। है, जीवित परमेश्वरदेखि चाहिँ कसैलाई पनि एउटा टाढा नलैजाओस्। अब हे मेरो छोरा, परमप्रभुको अनुशासनलाई अवहेलना नगर। परमेश्वरको अनुशासनलाई चाहिँ हामीले अवहेलना गर्नु हुँदैन प्रियहरू। यो अनुशासन भन्ने कुरा चाहिँ सजिलो कुरा होइन। परमेश्वरले हामीलाई के गर्नुहुन्छ? ताडना गर्नुहुन्छ है। परमेश्वरले हामीलाई ताडना गर्नुहुन्छ। कतिवटा चोटहरू हामीले लिनुपर्ने हुन्छ परमेश्वरबाट पनि। त्यतिखेर तपाईँले त्यो कुरालाई कसरी लिनुहुन्छ? प्रभु मैले यत्रो कुरा यो गरेँ त्यो गरेँ, उल्टै मलाई मेरो जीवनमा यस्तो भनेर तपाईँ त्यहाँ घमण्ड गर्नुहुन्छ कि परमेश्वरसँग तपाईँ घोडा टेकेर रुनुहुन्छ? त्यो कुराले चाहिँ हामीलाई हाम्रो जीवनमा होइन, कुन कुरा हाम्रो जीवनमा चाहिँ एउटा ल्याउँछ भन्ने कुरा चाहिँ त्यहाँबाट चाहिँ एउटा त्यो कुराले चाहिँ एउटा निर्धारण गर्छ। किनभने जसलाई परमप्रभु प्रेम गर्नुहुन्छ उसैलाई नै उहाँले अनुशासन दिनुहुन्छ। जसरी बुवाले आफ्नो छोरालाई अनुशासन दिन्छ, हेर्नुहोस् त, एउटा बाउले एउटा छोरालाई अनुशासनमा राखेको जस्तै परमेश्वरले तपाईँ र मलाई एउटा अनुशासनमा राख्नुहुन्छ। आमेन। त्यस कारणले गर्दाखेरि धेरैचोटि हामी एउटा अनुशासन भन्ने बित्तिकै तपाईँ र म एउटा मिठो बोल्ने होइन, एउटा शान्त रहने भन्ने कुराहरू मात्रै होइन प्रियहरू। अनुशासन भन्ने कुराहरू चाहिँ हामीले पाएको एउटा जिम्मेवारीहरूलाई, हामीलाई दिएको परमेश्वरले दिनुभएको एउटा जिम्मेवारीहरूमा चाहिँ हामी एकदमै त्यो कुरामा चाहिँ एउटा विश्वासयोग्य हुने कुराहरू। समय दौडिराखेको छ, त्यस कारणले गर्दाखेरि हामी अलिक छिटो छिटो जानेछौँ। येशूलाई पछ्याउनको लागि यो आत्मिक अनुशासन र आज्ञाकारिता चाहिँ धेरै महत्त्वपूर्ण छ। तपाईँ र म यदि येशूलाई पछ्याउँछौँ भनेर यदि हामी भन्छौँ भने है, हाम्रो जीवनमा यो आत्मिक अनुशासन र आज्ञाकारिता चाहिँ कहाँनिर छ भनेर हामीले त्यो आफ्नो जीवनमा चाहिँ त्यो कुरालाई हेर्नुपर्ने हुन्छ है। यदि त्यो कुरामा हामी आफूले आफूलाई एकदमै कमजोर पाउँछौँ भने तपाईँ र मैले त्यो कुराहरूबाट है सिक्नुपर्ने हुन्छ। अर्को अब यो पवित्रता र अनुशासन भएर एउटा जीवन जिउनको लागि तपाईँ र मलाई धेरै प्रकारको एउटा बाधाहरू छ, समस्याहरू छ। हामी एक त जवान छौँ, हामीलाई धेरै प्रकारको संसारबाट होइन हामीलाई बाधा दिने कुराहरू छ। त्यस कारणले गर्दाखेरि त्यो बाधाहरूबाट हामी एउटा विजय हुनको लागि हामीले केही कुराहरूलाई एउटा ध्यान दिनुपर्ने हुन्छ। तपाईँ र म चाहिँ एउटा पवित्रता र आत्मिक अनुशासनमा रहनको लागि चाहिँ है हामीलाई अल्झाउने कुराहरूबाट हामी विजय हुनको लागि चाहिँ पहिलो कुरा हामीले पवित्र आत्मामा भएर चाहिँ हिँड्ने कुराहरू छ। गलाती 5:16 त्यो कुराहरू हामी पाउँछौँ। जबसम्म हामी परमेश्वरमा है हामी परमेश्वरलाई आदर गर्दैनौँ, परमेश्वरबाट हामी सिक्दैनौँ होइन, तबसम्म तपाईँ र मैले केही पनि गर्न सक्दैन। मैले अघि पनि भनिसकेँ, हामीलाई सिक्ने कुराहरू यो संसारमा धेरै कुराहरूबाट हामी सिक्न सक्छौँ प्रियहरू। तपाईँले अहिले सिक्ने कुराहरू, ज्ञान लिने कुराहरू तपाईँले जहाँ तहीँ पाउनुहुन्छ, तर तपाईँ पवित्र आत्मामा भर पर्नुहुन्छ कि हुनुहुन्न? तपाईँ आफ्ना अगुवा लिडरहरूसँग भर पर्नुहुन्छ कि हुनुहुन्न होइन? त्यो चाहिँ तपाईँ र मेरो लागि एउटा चुनौतीको कुरा हो। अर्को कुरा चाहिँ हामी एउटा समयको एउटा व्यवस्थापनको कुराहरू है, परमेश्वरसँग चाहिँ एउटा भरपुर समय बिताउने कुराहरू है। हामीलाई धेरै प्रकारको, हामी एउटा व्यस्ततामा छौँ अहिले होइन, धेरै कुराहरू हामी त्यति प्रार्थना गर्दैनौँ, हामी बाइबल अध्ययनको कुराहरू गर्दैनौँ, हामीसँग सेवा सङ्गतिको कुराहरू सबै कुरा के छ अब हातमै छ, किन गर्नु पर्यो होइन? जे कुराहरू पनि के हुँदै गइरहेको, छोटो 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 हुँदै गइरहेको छ होइन। मान्छेलाई अलिकति लामो भयो भने झ्याउ लाग्छ, अब एकदमै छोटो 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 छोटो। प्रभु धन्यवाद होइन, सिद्धियो। हाम्रो लागि यो चुनौतीको कुराहरू छ। अर्को कुरा हामी एउटा आफ्नो उठाएर बसाइलाई हामीले एउटा ठिक राख्ने कुराहरू है, हामी एउटा अनुशासनमा रहनको लागि हाम्रो उठाइ बसाइलाई हामीले ठिक राख्ने कुराहरू। भजन सङ्ग्रह अघि हामीले 119:11 पनि हेऱ्यौँ, 9 पनि हेऱ्यौँ त्यो कुराहरू। जवान मानिसले चाहिँ आफ्नो चालचलनलाई कसरी चोखो राख्न सक्छ भन्दाखेरि परमेश्वरमा नै है, उहाँको वचनमा नै ध्यान दिएर हो, उहाँको वचनलाई हाम्रो हृदयमा राखेर हो होइन, उहाँको वचनलाई हामीले आदर गरेर हो, पालना गरेर हो। अनि त्यही भएर हाम्रो उठाइ बसाइ चाहिँ वचनमा चाहिँ आधारित हुनु पर्यो। अर्को सेवा सङ्गतिमा है, अब धेरैजनालाई अब सायद सेवा सङ्गतिमा आउनको लागि धेरै गाह्रो लाग्छ होला, अप्ठ्यारो लाग्छ होला। अनलाइनमा बस्दा पनि भइ नै हाल्यो, युट्युबबाट सुन्दा पनि भइ नै हाल्यो, हेर्दा भइहाल्यो। तर त्यो होइन प्रियहरू। सेवा सङ्गतिको महत्त्वको बारेमा है। वचनमा धेरै ठाउँहरूमा हामी पाउँछौँ। अर्को कुरा, अघि हामीले मेन्टरको कुराहरू पनि हेरिराखेका थियौँ होइन। यो धेरै महत्त्वपूर्ण कुराहरू छ प्रियहरू। मेन्टर जुन कुरा हामी पावल र तिमोथी, पावल र तीतसको जीवनबाट र अरू पनि अब पावलका सङ्गीहरू होइन, हामी लुकालाई देख्न सक्छौँ। लुका त अब एक किसिमले हेर्ने हो भने ऊ एकदमै पढे लेखेका मान्छे हो। किन पावलको एउटा चेला भएर, एउटा पावलको सङ्गी भएर उसलाई हिँड्नुपर्ने थियो र होइन? ऊ आफैमा सबै कुरा पोख्त थियो नि त, तर पनि उसले कहिले पनि त्यो कुराहरू गरेन। बाइबलमा हामी चाहे पुरानो नियममा होस् चाहे नयाँ नियममा होस्, यस्ता धेरै व्यक्तिहरूलाई देख्न सक्छौँ है, जो आफैमा सबै कुराले भरिपूर्ण भएर पनि उनीहरूले एउटा परमेश्वरको वचनलाई एउटा आदर, एउटा प्रेम गरेको कारणले गर्दाखेरि परमेश्वरको मानिसहरूलाई पनि एउटा आदर गरेका कुराहरू हामी देख्न सक्छौँ। त्यस कारणले गर्दा तपाईँ र मेरो लागि पनि यो चुनौतीको कुराहरू छ है। अर्को कुरा, हाम्रो गल्ती भएमा हामीले सच्याउने कुराहरू है, एउटा परमेश्वरको अनुग्रहमा उठ्ने कुराहरू। मान्छेबाट गल्ती हुन्छ होइन, सबैबाट गल्ती हुन्छ, तर त्यो गल्तीहरूबाट चाहिँ हामी सचिएर चाहिँ फर्किने कुराहरू चाहिँ धेरै नै महत्त्वपूर्ण छ। यदि हामीले यो कुराहरू गरेनौँ भने तपाईँ र म एउटा पवित्रता र आत्मिक अनुशासित जीवन जिउन सक्दैनौँ। हामीमा यदि घमण्ड छ होइन, यदि हामीले आफ्नो कुराहरूलाई, आफ्नो कमी कमजोरीहरूलाई रियलाइज गर्दैनौँ, त्योबाट हामी फर्किँदैनौँ भने तपाईँलाई कसैले पनि त्यो एउटा विश्वास गर्दैन, कसैले पनि तपाईँलाई त्यो एउटा जिम्मेवारीहरू दिँदैन है। त्यसको लागि चाहिँ हामी के हुनुपर्छ त, हाम्रो गल्तीहरूलाई बाट चाहिँ हामी एउटा उठ्ने कुराहरू होइन, परमेश्वरको अनुग्रहमा चाहिँ एउटा उठ्ने कुराहरू चाहिँ धेरै नै महत्त्वको कुराहरू छ। अर्को अन्तिममा एउटा लक्ष्यमा एउटा ध्यान केन्द्रित गर्ने कुराहरू है। पावलले विशेष गरी तिमोथीलाई, तपाईँले पहिलो तिमोथी 3 अध्याय र दोस्रो तिमोथी 6 अध्यायतिर हेर्नुहुन्छ भने पावलले आफ्नो प्रिय चेला तिमोथीलाई एउटै कुरा के भनेको छ भने, तिमीले एउटै कुराको लक्ष्य राख। संसारमा धेरै प्रकारका मानिसहरू छन्, तर तिमीले चाहिँ एउटै कुराको मात्रै लक्ष्य राख। त्यो लक्ष्य चाहिँ के हो भन्दाखेरि परमेश्वरको गुण, चरित्र, उहाँको धार्मिकता, त्यो कुराले चाहिँ तिमी भरिनको लागि, त्यो कुरालाई चाहिँ आफ्नो जीवनमा लिनको लागि चाहिँ तिमीले त्यो कुरालाई मात्रै लक्ष्य बनाऊ। त्यही भएर यीशुले के भन्नुभयो, पहिला परमेश्वरको धार्मिकताको खोजी गर होइन, अनि सबै कुराहरू के हुन्छ त, तिमीलाई थपिनेछ। अनि हामी उल्टो गरिराखेका हुन्छौँ धेरैचोटि प्रियहरू है, हामी अरू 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 कुरा खोजिराखेका हुन्छौँ, अनि त्यहाँनिर बिग्रिन्छ नि, हामी त्यहाँनिर चिप्लिन्छौँ, त्यहाँनिर लड्छौँ हामी। तर तपाईँ र मैले खोज्नुपर्ने कुरा एउटै हो कि परमेश्वरको धार्मिकता, परमेश्वरको राज्यलाई खोज्नुपर्ने हो। आमेन। परमेश्वरको गुणलाई, उहाँको चरित्रलाई तपाईँ र मैले खोज्नुपर्ने हो। त्यही भएर आज जवानहरू तपाईँ र मैले हाम्रो एउटा लक्ष्यमा तपाईँ र मैले चाहिँ हाम्रो त्यो ध्यानलाई एउटा केन्द्रित गर्नुपर्छ। तपाईँ र मैले एउटा लक्ष्यलाई बनाउनुपर्छ। एउटा हाम्रो एउटा जीवनको लक्ष्य के हो, हाम्रो जीवनको उद्देश्य के हो, तपाईँ र मेरो गोल के हो, त्यो तपाईँ र मैले एउटा त्यो लक्ष्य बनाउनुपर्छ। अनि त्यो कुरामा अनि तपाईँ र म हिँड्नुपर्छ है। त्यो कुराहरूमा अनि तपाईँ र मैले चाहिँ त्यो जब हामी एउटा लक्ष्य, हाम्रो जीवनको एउटा लक्ष्यलाई बनाउँछौँ, अनि त्यहाँ अनि त्यो कुरालाई प्राप्त गर्न, त्यहाँ पुग्नको लागि अनि बल्ल तपाईँ र मैले आजको वचनको जुन टपिकमा हामीले भनेका छौँ पवित्रता र एउटा आत्मिक अनुशासनलाई चाहिँ अनि बल्ल हाम्रो जीवनमा अनि हामीले खोज्छौँ कि मेरो जीवनमा त्यो लक्ष्यमा पुग्नको लागि मैले वचनले भनेको जस्तै म मेरो हरेक कुराहरूमा म एउटा पवित्रताको जीवन जिइराखेको छु कि मेरो आत्मिक त्यो अनुशासन मेरो जीवनमा छ। अनि त्यो कुराले हामीलाई के गर्छ त, हिट गर्छ। यदि हामीसँग यदि लक्ष्य छैन होइन, म को हुँ, मेरो लक्ष्य के हो भन्ने कुराहरू जबसम्म तपाईँ र मलाई थाहा हुँदैन है। अनि यहाँ पावलले विशेष गरी तिमोथीलाई भन्न खोजेको कुरा त्यही हो, तिमीलाई मैले एफिससमा त्यत्रो मानिसहरूको बिचमा विभिन्न ती है धेरै एउटा अनुभवी मानिसहरूको बिचमा मैले तिमीलाई राख्नुको कारण चाहिँ एउटै कुराको लागि मैले तिमीलाई राखेको, तिमीलाई मैले एउटा लिडरसिपको लागि, तिमीलाई मैले ती मानिसहरूलाई चाहिँ एउटा डोर्याउनको लागि राखेको हुँ। तिमी चाहन्चुने मान्छे होइन। त्यस कारणले गर्दा तिमी त्यो आफ्नो एउटा लेभलमा रहनको लागि, तिमीले त्यो एउटा जिम्मेवारीलाई पुरा गर्नको लागि, तिमीले त्यो एउटा लक्ष्य प्राप्त गर्नको लागि चाहिँ अघि हामीले पहिलो तिमोथी 4:12 पढेको कुरा चाहिँ त्यो हो प्रियहरू। तिमीले पहिला यो कुरा चाहिँ गर, अरूलाई सिकाउने मात्र होइन, अरूलाई भन्ने मात्र होइन, पहिला चाहिँ तिम्रो जीवनमा चाहिँ अरू मानिसले यो कुराहरू देख्न सकोस्, यो कुरामा चाहिँ कसैले पनि तिमीलाई दोष लाउन नसकोस् भनेर चाहिँ पावलले त्यो कुरामा चाहिँ तिमोथीलाई होसियारी गराइराखेको छ। र प्रियहरू, आज तपाईँ र मेरो लागि पनि चुनौती छ।
हैन? एउटा पवित्रता हाम्रो एउटा पहिचान र बोलावट हो भने आत्मिक अनुशासन हाम्रो जीवनको एउटा शैली हो। हालेलुया है। एउटा अनुशासनको जग नै एउटा पवित्र जीवन एउटा निर्माण गर्ने एउटा आधार हो प्रियहरू। जबसम्म तपाईँ र म है एउटा इच्छापूर्वक र निरन्तर रूपमा हामी एउटा आत्मिक अनुशासनमा रहेर आफूलाई हामी समर्पित जब तपाईँ र मैले गर्छौँ भने तब मात्र हामी पवित्र आत्माले हामीलाई हैन एउटा ख्रीष्टको स्वरूपमा बदल्दै लैजान्छ। आमेन। अनि मात्र हामी ख्रीष्ट जस्तै बन्न सक्छौँ। त्यसैले तपाईँ र मैले हाम्रो एउटा पवित्र जीवन है, एउटा ख्रीष्टको एउटा पवित्रतालाई, उहाँको जुन एउटा त्यो गुणलाई, त्यो चरित्रलाई चाहिँ तपाईँ र मैले पक्रिनु पर्नेछ। अनि यो कुराहरू चाहिँ मानिसहरूले मात्र होइन, अनि परमेश्वरले पनि हेरिराख्नु भएको छ। हामी परमेश्वरमा कस्तो छौँ, मानिसहरूको बिचमा कस्तो छ है, हाम्रो आत्मिक जीवन कस्तो छ, तपाईँ र मैले पाएको जिम्मेवारीहरूमा हामी कस्तो छौँ, यो चाहिँ धेरै नै महत्त्वपूर्ण कुराहरू छ। आउनुहोस् हामी प्रभुसँग प्रार्थना गर्नेछौँ। हामी एकछिन याद गरौँ, आज हामीले वचन सुनिराखेका थियौँ प्रियहरू। पावलले जति पनि तिमोथीलाई भनिराखेको कुराहरू छ, यो तपाईँ र मेरो जीवनमा पनि लागू हुन्छ। किनभने तपाईँ र मलाई परमेश्वरले एउटा महत्त्वपूर्ण अवस्थाहरूमा त्यो जिम्मेवारीहरूमा राख्नुभएको छ। अनि हामी कहाँ छौँ? हाम्रो बोली वचनहरू कस्तो छ? हाम्रो आचरण कस्तो छ? हाम्रो उठाइ बसाइ कस्तो छ? हाम्रो पवित्रताको जीवन, आत्मिक अनुशासनमा हामी कहाँनिर छौँ? हामी आफूले आफूलाई विचार गरौँ। पवित्र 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 परमेश्वर बुबा, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ यो समय तपाईँ हामीसँग बोल्नुभएको लागि। र प्रभु, म आफैलाई पनि चुनौती छ, तपाईँले दिनुभएको वचन यो मेरो लागि पनि हो। प्रभु, म प्रार्थना गर्दछु, तपाईँले दिनुभएको जिम्मेवारी, त्यो उत्तरदायित्व मैले जुन गर्नुपर्नेछ प्रभु, तपाईँको ज्ञानमा, तपाईँको बुद्धिमा, तपाईँको डर र भयमा, वचनमा रहेर ती कुराहरू गर्नुपर्नेछ। हे परमेश्वर, हामी तपाईँको चरणमा आउँछौँ। यहाँ जतिजना तपाईँको छोराछोरीहरू जुन एउटा तृषित हृदय लिएर आउनुभएको छ, भजनकारले भनेको जस्तै मेरो प्रभुलाई म कहाँ गएर भेटौँ, कसरी भेटौँ, उहाँलाई कसरी पाऊँ भनेर तपाईँको छोराछोरीहरू प्रभु आफ्नो यो व्यस्तताको बावजुद पनि यसरी तपाईँको भवनमा आउनुभएको छ। अनि प्रभु हामीसँग तपाईँ बोल्नुभएको छ। प्रभु हामी तपाईँसँग प्रार्थना गर्दछौँ, त्यो अनुशासनको जीवन जिउनको लागि, त्यो पवित्रताको जीवन जिउनको लागि प्रभु हाम्रो आफ्नै प्रयासले हुने होइन रहेछ। प्रभु तपाईँको वचनलाई पालना गरेर, तपाईँको वचनलाई हाम्रो हृदयमा राखेर, तपाईँको वचनलाई सुनेर त्यो कुराहरू चाहिँ गर्ने कुराहरू रहेछ। किनकि प्रभु तपाईँको वचनले भन्छ, तिमीहरूले परमेश्वरको धार्मिकतालाई खोजी गर, उहाँको राज्यलाई खोज, तिमीहरूको पहिलो काम नै यही नै हो। अनि तिमीहरूको जीवनमा सबै कुराहरू थपिनेछ। प्रभु हामी प्रार्थना गर्छौँ। हामी धेरैचोटि उल्टो गरिराखेका हुन्छौँ प्रभु, हामी धेरैचोटि जान्दैनौँ। प्रभु हामी यो समय तपाईँको चरणमा आएका छौँ। प्रभु हामीलाई तपाईँको पवित्रताले भर्नुहोस्, त्यो आत्मिक अनुशासनको फलहरूले हामीलाई भर्नुहोस् प्रभुजी। हामी प्रार्थना गर्छौँ। आजदेखि उपरान्त हाम्रो उठाइ, हाम्रो बसाइ, हाम्रो हिँडाइ प्रभु, हामी एक्लै रुममा बस्दाखेरि पनि प्रभु हामी तपाईँलाई भन्न सकौँ, प्रभु तपाईँले मलाई निहाल्नुभयो भने पनि तपाईँले मलाई केही कुराहरू भेट्नु हुँदैन। मेरो हृदयमा छलको कुराहरू छैन, मेरो हृदयमा अपवित्रको कुराहरू छैन, मेरो दिमागमा त्यो अनैतिक कुराहरू छैन, संसारको कुराहरू छैन। मलाई मेरो ओठ जिब्रोहरूलाई, मेरो हेराइहरूलाई, मेरो बोली वचनलाई, मेरो कुनै पनि कुरालाई संसारको कुराहरूले प्रभाव पारेको छैन। तपाईँको प्रेमका कुराहरूले, तपाईँको नम्रताको कुराहरूले, तपाईँको धार्मिकताको कुराहरूले सबै कुराहरूमा चाहिँ मलाई डोर्याएको छ भनेर हामी भन्न सकौँ। पिता हामीलाई सहायता गर्नुहोस्। तपाईँको वचनलाई सुनेर उडाउने मात्र होइन परमेश्वर, तपाईँले हामीलाई घचघचाउँदै हुनुहुन्छ। मानिसहरूको बिचमा प्रभु तिमोथीलाई जस्तै तपाईँले हामीलाई चलाउन खोज्दै हुनुहुन्छ। अनि हामी प्रार्थना गर्छौँ, यो संसारलाई एउटा प्रभाव पार्नको निम्ति प्रभु हामी सबैजना जवानहरूलाई तपाईँले चलाउनुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। प्रभु, हाम्रो जीवनलाई लिएर कसैले पनि हामीलाई तुच्छ नठानोस्, हाम्रो जीवनलाई लिएर कसैले पनि हामीलाई दोष नलगाओस्, हाम्रो जीवनलाई लिएर कसैले पनि भन्ने बाटो नपाओस्। बरु हाम्रो जीवनलाई देखेर यो मानिस त क्रिस्चियन रहेछ, यो मानिस त परमेश्वरलाई प्रेम गर्ने मानिस रहेछ, यो मानिस त परमेश्वरको डरमा रहने मानिस रहेछ, यो मानिस धार्मिक मानिस रहेछ भनेर मानिसले हामीलाई भन्न सकुन्। प्रभु, हामी तपाईँसँग प्रार्थना गर्छौँ। हामी कमजोर छौँ प्रभु, हामी दुर्बल छौँ। हामी यो जान्दछौँ प्रभु, तपाईँमा हाम्रो सबै कुराको तपाईँ स्रोत हुनुहुन्छ अनि हामीलाई त्यो सबै कुरामा गाइड गर्नुभएको होस्। तपाईँलाई विशेष धन्यवाद दिन्छौँ प्रभु, हामीसँग तपाईँ बोल्नुभयो, हामीलाई सहायता गर्नुभएको लागि। सबै अब बाँकी रहल भागहरूमा पनि प्रभु तपाईँको अगुवाई अनि सहायता माग्छौँ येशू ख्रीष्टको पवित्र अनि उच्च नाममा, आमेन। हुन्छ, सबैजनालाई जय मसीह। परमेश्वरले सबैजनालाई प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।